आखिरी चरणमा हामी पुगेका छौँ। गर्दाखेरि आखिरी चरणको अब चरणमा पनि ए र बी हुनेछ। एमा चाहिँ अब घोषणा को को चाहिँ कुन पदमा चाहिँ अब यसलाई चाहिँ अब सर्वसम्मतिमा चाहिँ पास भएको। त्यसपछि चाहिँ हामी चाहिँ प्रमाणपत्र एपोइन्टमेन्ट लेटरहरू इस्यु शपथ ग्रहण हुन्छ।
एउटा पत्र
सर्वसम्मतिमा चाहिँ म भए जस्तै छ। अहिलेसम्म कुनै पनि एउटा पदमा चाहिँ दुईजना दावेदार नआएको धेरै राम्रो कुरा हो। गर्दाखेरि चाहिँ आजको अध्यक्ष पदमा जम्मा एउटा दावेदारी मात्रै हामीले पाएका थियौँ, जसमा चाहिँ हाम्रो पुरानै अध्यक्ष पदम कुमारी दिदी नै उहाँले फर्म भर्नुभयो र चाहिँ उहाँ नै चाहिँ निर्विरोध भनौँ अथवा सर्वसम्मतिमा भनौँ उहाँ नै विजयी हुनुभएछ। गर्दाखेरि अध्यक्षमा पदम कुमारी त्यस्तै नै उपाध्यक्षमा चाहिँ निवर्तमान उपाध्यक्ष नै हाम्रो राधिका देवी अथवा टिका गुरुङ बहिनी चाहिँ हुनुभएको छ।
टिका दिदी राधिका
अर्को उपाध्यक्षमा चाहिँ पद उन्नति सचिवबाट चाहिँ हाम्रो सुमित्रा गुरुङ उहाँ चाहिँ निर्विरोध भयो भनौँ।
डाइरेक्ट गएको सचिव मामा पद नै गएको। अब महासचिवमा अब ठुलो ठुलो अब ठुलो पोस्टमा आयो फेरि
त्यस्तै नै महासचिवमा चाहिँ जनरल सेक्रेटरीमा चाहिँ कुनै कुनै कताबाट छट्टेर चाहिँ त्यो अनिता मन्जु गुरुङ आएको छ है।
मन्जु गुरुङ अनिता।
सचिवमा चाहिँ सुनिता गुरुङ आएको छ। र।
र सहसचिवमा चाहिँ कुमारी गुरुङ, बधाई छ। कोष अध्यक्षमा चाहिँ हाम्रो निमर तामाङ कोषाध्यक्ष, अघि भर्खर वार्षिक प्रतिवेदन आर्थिक प्रतिवेदन सुनाएर जानुभएका उत्तर गुरुङ अथवा चाहिँ
भालुकुमारी गुरुङ, विष्णु गुरुङ,
सहकोषाध्यक्षमा चाहिँ विष्णु गुरुङ। त्यस्तै नै सहकोषाध्यक्षमा चाहिँ राधा गुरुङ।
राधा।
मन वचन कर्मले आत्मसाक्षी राखेर पूर्ण होसपूर्वक शपथ लिन्छु। म यस संस्थाको विधानले मलाई दिएको पद तथा अख्तियारीको दुरुपयोग गर्ने छैन। यस संस्थाको विधानमा उल्लेखित नियमको पालना गर्नेछु। कहिले पनि संस्थाको गोप्यता भङ्ग गर्ने छैन। म यस संस्थाको संवर्धन तथा विकासको लागि पूर्ण रूपमा प्रतिबद्ध हुनेछु। जय बुद्ध।
मन्त्री मलाई खाएको।
एक सेकेन्ड, त्यो अगाडि आउने, यहाँ हात ल्याउने, यहाँ हात ल्याउने, सिक्नुपर्छ।
फोटो खिच्छ यहाँबाट। फोटो खिचेर साँची राखेर
अहिले होइन, अहिले पछि, अहिले तपाईँ ल यो भयो, तैँले गरेर बस आफ्नो ठाउँमा। ल अब मेरो आखिरी 1 मिनट
ल
तपाईँहरूलाई चाहिँ धन्यवाद। तपाईँहरू प्रतिवेदन सुन्दाखेरि चाहिँ एकदमै साइलेन्स भएर सुनिदिनु भयो र हामीले चाहिँ केही चर्को तितो मिठो कुरा चाहिँ कुर्सीमा बसेर गरेमा त्यसमा चाहिँ माफी माग्दै म बिदा हुन्छु। अबदेखि आज प्रवचन यहीँ सक्यो। धन्यवाद। अब तपाईँले लामा के के
जय बुद्ध, जय बुद्ध।
एकछिन।
अधिवेशन सुसम्पन्न गरिदिनु भएकोमा धन्यवाद। फेरि आरू आशीर्वाद।
अब एक एक
सबै नौबुद्ध आमाको दाहिने हात अब हाम्रो आजको कार्य एकदम सिद्धि गरिदिनु भएकोमा धन्यवाद छ। धन्यवाद छ। आजको नौबुद्ध आमाको चुनावलाई एकदम आनन्दपूर्वक सुसम्पन्न गरिदिनु भएकोमा सबैलाई मिलाप सम्पन्न गरिदिएकोमा धेरै धेरै धन्यवाद।
अब यहाँ बल्ल सभा
प्रमुख गुरुजी हाम्रो गुरु देवीदास गुरु अनि प्रमुख गुरु दिलबहादुर गुरु, कर्मख्याम्बु गुरु र हाम्रो अन्य गुरुहरूमा हामी सबै अहिले जुन नयाँ निर्वाचित भएछ यो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई आजालो भन्दै आजको निर्णय मण्डलले हाम्रो अधिवेशनलाई एकदमै आनन्दपूर्वक शान्तपूर्वक सुसम्पन्न गरिदिनु भएकोमा निर्णय मण्डललाई सिंह हाम्रो अहिले नयाँ कार्य समिति लगायत सबैजनाको तर्फबाट हजुरहरूलाई एकदम धन्यवाद टक्राउँदै एकदम निरोगिता सहित
यहाँदेखिको चाहिँ अहिले
होला के हाम्रो गुरुलाई है।
ल न राम्रो मनले छोड्यो न नराम्रो मनले छोड्यो, त्यो पाप धर्म